नमस्कार, तपाईँ यति बेला उपहार एफएम 95.4 मेगा सुन्दै हुनुहुन्छ। समसामयिक विषयमा सम्बन्धित पक्षसँग गरिने बहस कार्यक्रम आजको सन्दर्भ तपाईँ यति बेला सुन्दै हुनुहुन्छ। तपाईँले यस कार्यक्रमलाई विगतका श्रृङ्खलाहरूमा समय सन्दर्भको नामबाट सुन्दै आउनुभएको थियो। अबको श्रृङ्खलाबाट हामी यस कार्यक्रमको नाम परिमार्जन गर्दै आजको सन्दर्भ राख्दैछौँ। मुलुक सङ्घीय संरचनामा गएसँगै स्थानीय तहहरूले विभिन्न किसिमका कामहरू अघि बढाउँदै आएको छ। यति बेला पुनर्संरचनामा मुलुक गएसँगै स्थानीय तह सञ्चालनमा आएको पनि करिब आधा अवधि बितिसकेको छ। भौगोलिक दृष्टिकोणले उदयपुरको अति दुर्गम मानिने लिम्चुङबुङ गाउँपालिकाले पछिल्लो समय अध्यक्ष कृषि कार्यक्रमको घोषणासँगै कार्यान्वयनको अभियान सुरुवात गरेको छ। आखिर अध्यक्ष कृषि कार्यक्रम के हो? लिम्चुङबुङ गाउँपालिकाको हालसम्मको अवस्थासम्म आइपुग्दा गाउँपालिकाको अवस्था कस्तो पाउन सकिन्छ? आजको सन्दर्भ हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। हामीसँग यति बेला लिम्चुङबुङ गाउँपालिकाका प्रमुख मेजर कुमार राई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको करिब आधा कार्यकाल बितिसकेको छ। यो अवधिसम्म आइपुग्दाखेरिको अवस्थामा हामीले गाउँपालिकाको अवस्थालाई अलिकति विश्लेषण गर्नु पर्यो भने कस्तो पाउन सक्छौँ? हामीले सुरुवाती चरण र अहिलेसम्मको अवस्थालाई के भिन्नता पाउन सकिन्छ यतिखेर?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। सुरुमा त कस्तो भन्दा यो व्यवस्था नेपालीहरू सबैको लागि एउटा नयाँ व्यवस्था, कसैले पनि योभन्दा अगाडि यो खालको व्यवस्थाको अभ्यास नगरेको र नेपालीहरूले यो सुरुमा गरेको अभ्यास जो तीन तहको सरकार, अधिकार सम्पन्न सरकारहरूको चाहिँ तपाईँको पैदा भयो र जनताको सबैभन्दा नजिकको सरकार, विशेष गरेर मान्छेहरूले चाहिँ कस्तो भन्दा यो चाहिँ सिंहदरबार गाउँ गाउँ भन्छ, यो सिंहदरबार आएको होइन, गाउँमा चाहिँ किसानको चाहिँ तपाईँको सरकार आएको, गरिबहरूको सरकार आएको, जनताको नजिकको सरकारहरू चाहिँ अहिले आएको छ चाहिँ।
हजुर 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 हजुर
त्यस्तै लिम्चुङबुङ स्थानीय सरकारले चाहिँ हिजोको दिनमा चाहिँ कस्तो भन्दा त्यहाँ सम्भावना छैन भनेर कतिपय मान्छेहरू सम्भावना अवसरको खोजीमा चाहिँ मान्छेहरू बसाइँ सरे झरे।
हजुर
तर अहिले हामीले चाहिँ कस्तो भन्दा त्यहीँ समृद्धि छ, अर्थात् त्यहीँ पनि त्यहाँकै चाहिँ समृद्धिहरूको खोजी गरेर त्यहाँ धेरै कुराहरू चाहिँ भेटिन्छ भन्ने जुन कुरा हामीले काम पनि गरिरहेछौँ।
हजुर
त्यसले गर्दाखेरि अहिले विशेष त हिजो हाम्रो ठाउँ भनेको चाहिँ उदयपुरको एकदमै कर्णाली भनेर भनिन्थ्यो हिजोको दिनमा, तर अहिले त्यसको परिभाषा बदल्यो। उदयपुर अब कर्णाली रहेन, उदयपुर अब तपाईँको त्यो विकट रहेन चाहिँ।
हजुर
त्यसले गर्दा त्यहाँको मान्छेहरू कुनै बेला चाहिँ एउटा ढाक्रे भनेर चाहिँ होइन, एउटा त्यहाँको मान्छेहरू ढाकर बोक्ने भनेर चिनिन्थ्यो, त्यो पनि परिभाषा बदलियो।
हजुर
अहिले भनेको तपाईँको जिल्लाकै सबैभन्दा स्वाभिमानी मान्छेहरू बस्ने लिम्चुमुङवासीहरू भनेर चिनिन थालेको छ।
हजुर
लिम्चुमुङवासीहरूले चाहिँ गर्व गर्न थालेको छ। त्यसैले गर्दाखेरि हिजो सम्भावना केही थिएन भनिरहेको थियो, तर अहिले चाहिँ त्यहीँ विद्युत लान सकिन्छ, त्यहीँ ठुलो गाडी लान सकिन्छ, यातायात जोड्न सकिन्छ, कोशीमा पुल बनाउन सकिन्छ, तपाईँको लिफ्टको खानेपानी त्यहाँ हामी चाहिँ माथि ल्याएर चाहिँ गर्न सक्छौँ। हिजो माथि लेकबाट मात्रै पानी झार्न सकिन्थ्यो, तर कोशीको बगिरहेको पानी पनि लेकतिर ल्याउन सकिन्छ भन्ने।
हजुर
अरू कुरा त्यहीँको भाषा संस्कृति कल्चरको कुराहरूलाई उजागर गरेर हामीले टुरिज्म र अब कृषिबाट चाहिँ हामीले समृद्धि हासिल गर्न सकिन्छ भन्ने हिसाबले काम गरिरहेका छौँ।
हजुर
र विशेष त त्यहाँको जनतालाई हामीले इन्सपायर गर्ने, जागरण गर्ने, उहाँहरूको चेतनाहरूमा हामीले काम गर्ने र विशेष सम्भावना अवसरको खोजीमा पालिकाभन्दा बाहिर रहेका आदरणीय हाम्रो पालिकावासीहरू जो हुनुहुन्छ, आफ्नो थातथललाई माया गर्ने मान्छेहरू, उहाँहरूलाई पनि त्यहाँ ठाउँसँग जोड्ने खालको चाहिँ पुलको काम चाहिँ हामीले गऱ्यौँ।
हजुर
हामीले
जस्तो यहाँले पर्यटन र विकासको कुरा गर्नुभयो, त्यो विषयमा हामी केही समय पश्चात हामी जानेछौँ। जस्तो यति बेलाको अवस्थामा त्यहाँको विकासको अवस्था चाहिँ हामीले कस्तो पाउन सक्छौँ? जस्तो त्यहाँनिर चाहिँ न्यूनतम विकासको चाहिँ पूर्वाधारहरूको अवस्थाहरू चाहिँ अहिले यतिखेर कहाँ पुगेका छन्? जस्तो सडक, बिजुली, खानेपानी लगायतको कुराहरूलाई हामीले कसरी त्यहाँ निहाल्न सक्छौँ यतिखेर लिम्चुङबुङ पुग्दै गर्दाखेरिको अवस्थामा?
अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले अहिले के भनिरहेका छौँ भन्दा चाहिँ मान्छे जे सोध्दछ त्यो गर्दछ, जे गर्दछ त्यो बन्दछ।
हजुर।
जबसम्म मान्छेको मनस्थितिमा बदलाव आउँदैन तबसम्म परिस्थितिमा बदलाव आउँदैन भनिरहेका छौँ। यो सँगै हामीले अर्को कुरा के गरिरहेका छौँ भनिरहेका छौँ भन्दा चाहिँ हामीले नतिजा खोजिरहेका छौँ। हर व्यक्तिले, हर समाजले, हर राष्ट्रले होइन तपाईँको नतिजा ल्याउनु खोजिरहेको छ। तर नतिजा ल्याउनको लागि हामीले तरिका बदल्नु आवश्यक छ र तरिका बदल्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ सोचको ढाँचा बदल्न आवश्यक छ। हामीले लिम्चुमुङको समृद्धिको ढाँचा हिजोको भन्दा फरक ढङ्गको ढाँचाहरू हामी बनाइरहेका छौँ। हाम्रा बहसहरू, हाम्रा सोचहरूको ढाँचा हामीले बदलिरहेका छौँ। त्यसले गर्दाखेरिमा के हामीले अहिले भनिरहेका छौँ, मान्छेले जे सोध्दछ त्यो गर्दछ, जे गर्दछ त्यो बन्दछ। जबसम्म मनस्थितिमा चेन्ज आउँदैन तबसम्म परिस्थितिमा परिवर्तन आउँदैन।
हजुर
र यो सँगै हामीले अर्को कुरा के भनिरहेका छौँ भने हामीले प्रत्येक व्यक्ति, समाज, राष्ट्रले, सरकार, तिनै तहको सरकारले चाहिँ हामीले चाहिँ नतिजा बदल्न खोजिरहेका छौँ। तर त्यति सजिलो छैन नतिजा बदल्नको लागि।
हो।
नतिजा त्यतिखेर बदलिन्छ जतिखेर चाहिँ तपाईँको चाहिँ हामी तरिका बदल्छौँ र तपाईँको चाहिँ हामी चाहिँ सोच बदल्छौँ, ढाँचा बदल्छौँ हामी सोचको। त्यसले गर्दा हामीले लिम्चुमुङको एउटा समृद्धिको ढाँचा बदल्नु, हामीले पहिलो कुरा चाहिँ के फेला पार्यौँ भन्दा 2.5 वर्षमा चाहिँ लिम्चुमुङ चाहिँ पर्यटन र कृषिको माध्यमबाट हामी समृद्ध बनाउँछौँ। पर्यटनमा चाहिँ के के गरेर चाहिँ समृद्ध हुन्छ भन्दा हामी प्रकृति र संस्कृतिलाई हामी बेचेर हामी धनी हुन्छौँ। र अर्कोतिर चाहिँ तपाईँको कृषितर्फ चाहिँ हामीले चाहिँ निर्वाहमुखी कृषिलाई चाहिँ हामीले व्यावसायिक कृषिलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमको बाट अगाडि बढ्छौँ भन्ने हिसाबबाट हामीले जुन किसिमको ढाँचाहरू चाहिँ अहिले चाहिँ बदलेका छौँ।
हजुर।
र यसको लागि कार्यान्वयनको लागि चाहिँ हामीले प्रत्येक घरको ढाँचा बदल्ने, आर्थिक ढाँचा, प्रत्येक व्यक्तिको चाहिँ ढाँचा बदल्ने हामीले लागिरहेका छौँ र जीवनशैलीसँग जोडिरहेका छौँ।
हजुर, जीवनशैलीसँग यहाँ जोडिँदै हुनुहुन्छ। हजुर।
र विशेष गरेर प्रत्येक घरमा लिडरहरू जन्माउनु आवश्यक छ त्यसको लागि। र त्यसको लागि त पहिलो कुरा हामीहरू सबै लिडर बन्नु आवश्यक छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ।
ओहो। जस्तो यो गाउँपालिकाले चाहिँ अघि सारेको यो जुन यो पर्यटन प्रवर्धनको अभियान छ, यो चाहिँ यतिखेर कसरी अघि बढिरहेको छ? यहाँको चाहिँ अब एउटा पर्यटनको पनि एउटा प्रचुर सम्भावना बोकेको ठाउँ पनि हो, पर्याप्त स्थानहरू पनि रहेका छन्। अब यो अभियानलाई चाहिँ यहाँले पर्यटनलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ यतिखेर?
अब यो कस्तो भन्दा धेरै मान्छेहरूले चाहिँ पहाडलाई चाहिँ दार्जिलिङ सिक्किम भन्छ, तर हाम्रो जस्तो ठाउँलाई चाहिँ दार्जिलिङ सिक्किम बनायो उनीहरूले।
हजुर।
त्यसले गर्दा हामीले हाम्रो ठाउँलाई पनि दार्जिलिङ सिक्किम जस्तै बनाउन सक्ने स्थिति छ। लिम्चुम गाउँपालिका भनेको नजिकको चाहिँ तपाईँको दार्जिलिङ सिक्किम जस्तै हावापानी हो। दुई नम्बर प्रदेश गर्मीको मान्छेहरू, गाईघाटमा मान्छेहरू गर्मीमा हावा तपाईँको फ्यान घुमाएर बसिरहेछ, तर लिम्चुङमा एयर कन्डिसन त्यति राम्रो तपाईँको चाहिँ होइन एउटा ठाउँ छ चाहिँ तपाईँको।
हजुर हजुर।
त्यसैले गर्दाखेरि पर्यटनको प्रवर्धनको कुरा चाहिँ कस्तो भन्दा चाहिँ लिम्चुम गाउँपालिका भने चाहिँ कञ्चनजङ्घादेखि सगरमाथासम्म उता जुगलसम्म चाहिँ एउटै डाँडाबाट चाहिँ तपाईँको के अरे 8वटा हिमालहरू देखिने चाहिँ गाउँपालिका।
हजुर। हजुर हजुर हजुर।
हाम्रो कुनै पनि घर त्यस्तो छैन कि कुनै हिमाल कुनै नदेखिने घर लिम्चुङमा।
हजुर हजुर।
हाम्रो लिम्चुङको भोलि हलेसीसँग जोडिँदाखेरिमा हलेसी भनेको त्रिधाम तपोभूमि, संसारकै अनौठो ठाउँ।
हजुर।
त्यहाँ अबको 15-20 वर्ष पछाडि तपाईँ 50देखि करोड मान्छेहरू आउँदैछ। त्यसले गर्दा ती मान्छेहरू आउँदाखेरि हाम्रो गाउँपालिका चाहिँ प्रत्येक घर चाहिँ होमस्टे हुने स्थिति छ। किन भन्दा हामी हलेसी हाम्रो आँगनमा छ, हाम्रो अगाडि चाहिँ तपाईँको हिमाल श्रृङ्खलाहरू छ।
हिमालहरू छन्। हजुर
त्यसै यसलाई व्यवस्थित गर्नको लागि हामीले एभरेस्ट भ्यू टप निर्माणको लागि अगाडि बढाइरहेका छौँ।
हजुर हजुर।
र त्यहाँ तपाईँको चाहिँ त्यो जग्गा दाताहरूसँग हामीले एक किसिमको सहमति गरेर त्यहाँ अब चाहिँ त्यो जग्गाको चाहिँ अब मुआब्जा चाहिँ हामी दिने प्रक्रियामा अगाडि बढिरहेका छौँ।
मुआब्जा। हजुर।
अहिले जिल्ला प्रशासन कार्यालयले चाहिँ सिडिओ साहबले त्यसको गृह कार्य गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ क्षेत्राधिकार भएको कारणले गर्दाखेरि पनि उहाँहरूले हामीलाई बहुत सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसैले गर्दा त्यस पछाडि हामी चाहिँ त्यो निर्माण चरणमा प्रवेश गर्छौँ।
हजुर।
र अर्को कुरा चाहिँ कस्तो भन्दा हाम्रो चाहिँ अब बाह्र पोखरी भनेको चाहिँ हलेसीको शिव र पार्वती चाहिँ नुहाउने ठाउँ, एकदमै स्नान गर्ने ठाउँ बाह्र पोखरी हाम्रो लिम्चुमुङको बाह्र जो छ अहिले कार्यालय छ, केन्द्रीय कार्यालय, त्यो नजिक चाहिँ पोखरी चाहिँ त्यतिखेर अति पवित्र थियो र त्यहाँ चाहिँ शिव र पार्वती नुहाउने आउँथ्यो भन्ने कुराहरू छ।
हजुर हजुर।
र त्यसलाई चाहिँ प्रमाणित गर्नलाई चाहिँ हामीसँग गाईखुरमा शिवको चाहिँ तपाईँको चाहिँ बाँड साँडेको चाहिँ तपाईँको पाइला पनि त्यो पाइला छ, ढुङ्गा छ।
पाइला छ। हजुर हजुर हजुर।
र भन्ने अर्को कुरा हलेसीमै पनि त्यहाँ के अरे लिम्चुमुङकै बाह्रको पोखरीको साइडमा पनि अहिले शिव र पार्वतीको त्यहाँ भएको छ।
भने धार्मिक दृष्टिकोणले पनि तपाईँलाई महत्त्वपूर्ण छ।
धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ।
हजुर।
हाम्रो तपाईँको प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र उत्पादनको हिसाबले पनि सबै हिसाबले लिम्चुमुङ चाहिँ एउटा सम्भावनाको एउटा चाहिँ केन्द्र हो।
हजुर। जस्तो यहाँले पर्यटन त्यसपछि आएर कृषिको कुरा जोडिरहेको अवस्थामा त्यहाँ पर्यटक भित्राउनलाई कृषि उत्पादन भएका कृषि उपजलाई तपाईँलाई चाहिँ बजारीकरण गर्नको लागि त एउटा पूर्वाधारको पनि त आवश्यकता पर्छ नि त। जस्तो पूर्वाधार को आवश्यकता महसुस त यहाँले गरिरहनु भएको छ, त्यो पूर्वाधारको विकास चाहिँ कसरी अगाडि बढाउने सोच बनाउँदै हुन्छ? के छ अहिलेसम्मको अवस्थामा त्यहाँ बाटो चाहिँ राम्रोसँग पुर्याउने अवस्थाहरू के रहेका छन्? जस्तो म यहाँलाई जोड्न चाहन्छु कि विगतमा यहाँले चाहिँ प्राकृतिक नाकाबन्दी पनि खेप्नु भएको छ। त्यो भएको हिसाबले त्यो प्राकृतिक नाकाबन्दी खेप्दै गरेको गर्दाखेरि अवस्थामा सो स्थानसम्म लिम्चुङ गाउँपालिकासम्म पुग्नको लागि पूर्वाधारको पर्याप्त विकास हुन पनि आवश्यक देखिन्छ। के छ यसको प्रयास चाहिँ के भइरहेका छन्?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो कस्तो छ भन्दा चाहिँ हामीले भनौँ हाम्रो गाउँपालिका बन्ने चिज के हो भन्ने कुरामा दुईटा कुरा थाहा पायौँ हामीले। एउटा चाहिँ पर्यटन, अर्को चाहिँ तपाईँको चाहिँ कृषि उत्पादन कुरा।
पर्यटन, कृषि। हजुर हजुर।
किनकि हाम्रो मान्छेहरू कृषिमै 100% चाहिँ निर्भर छ।
अब यसको पूर्वाधारको कुराहरू चाहिँ हामी कसरी गर्दैछौँ भन्ने बारे चाहिँ महत्त्वपूर्ण कुरा छ।
हजुर।
त्यसैले गर्दाखेरि मेन कुरा चाहिँ सडक, विद्युत र खानेपानीकै कुरा आउँछ, चाहिँ सिँचाइको कुराहरू आउँछ।
हो।
त्यसैले गर्दाखेरि हामीसँग अहिले प्रत्येक वडाको बस्ती बस्तीमा अहिले हाम्रो तपाईँको गाडीहरू जाने, बलेरोहरू जाने, ट्र्याक्टरहरू जाने, सानो सानो तपाईँको ट्रकहरू पनि जाने खालको व्यवस्था हामीले अबको स्थितिमा त्यसलाई हामीले चाहिँ अब स्तरोन्नति गर्ने, त्यसलाई अलि दिगो हिसाबबाट व्यवस्था गर्ने भन्दा अब चाहिँ लगभग अब चाहिँ समाप्त भइसकेको छ, सम्पन्न भइसकेको छ सडकको सवालमा।
हजुर।
अब विद्युतको सवालमा अब विद्युत आउनु भनेको चाहिँ आदि विकास हुनु हो चाहिँ हैन।
हजुर हजुर।
विद्युत गइसकेपछि धेरै कुराहरू जीवनशैलीमा परिवर्तन हुनेवाला छ। अब विद्युत लगभग अब तपाईँको पश्चिममा 40 वटा, 1 नम्बर प्रदेशमा 14वटा जिल्लामा लिम्चुमु गाउँपालिका मात्रै त्यस्तो त्यहाँको जनता भाग्यमानी जनता हो कि पूर्ण विद्युतीकरण 100% विद्युतीकरणमा चाहिँ तपाईँको चाहिँ परेको छ नेपाल सरकारको माध्यमबाट। त्यसैले गर्दा अहिले गाउँ गाउँमा पोलिङहरू भइरहेको छ। तर अहिले चाहिँ कस्तो भन्दा चाहिँ अब यो 1-2 महिना अलिक काम चाहिँ अलिकति स्लो हुने टाइपको छ। म भर्खरै मात्रै मन्त्रीज्यू र हाम्रो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ आदरणीय दाईसँग मैले भेटेर कुरा गरेँ।
हजुर। हजुर।
जिल्लाको हाम्रो यहाँ हाकिम रोशन सिंह हुनुहुन्छ, उहाँ पनि एकदम लागिराख्नु भएको छ लिम्चुमुङको लागि र उदयपुरकै लागि।
हजुर।
यो इन्सुलेटर भन्ने चाहिँ त्यो मेटेरियल चाहिँ अलिक अभाव रहेछ र माथि जुन टेन्डर गरेको कुरा चाहिँ त्यो चाहिँ अलिक विवाद जस्तो भएर अलिकति त्यो केही समस्याहरू छ, त्यसले 1-1.5 महिना अर्थात् बढीमा 1 महिना जति रोकिने समस्या छ।
हजुर।
नत्र अब लिम्चुमुङ प्रत्येक टोल बस्तीमा चाहिँ तपाईँको चाहिँ विद्युतीकरण गएको छ।
हजुर।
हिजो हाम्रो त घोषणापत्रमा सीमित थियो नि त त्यो कुरा त, तर मान्छेले कति हाँसेका थिए, तर आज घर घर गाउँ गाउँमा पोल पुगिरहेको छ, मान्छेमा एउटा रक्त सञ्चार भएको छ।
हजुर। हजुर।
लिम्चुमुङले लामो समय पछाडि चाहिँ आफ्नो ठाउँ बनाउन सकिन्छ, आफ्नो गाउँ आफै बनाउने हो, आफ्नो ठाउँ हाम्रो ठाउँ बन्दैछ भन्ने एउटा चाहिँ त्यो चेतना, त्यो उत्साह, त्यो जागरण पैदा भएको छ। यसै गरी हामीले गाई सडकलाई जोड्ने कुरामा अहिले त्यो हिजो हाम्रो चाहिँ थियो, हाम्रो जनताको सपना थियो, आज तपाईँको खोटाङ र उदयपुरको जनताको सपना बनेको छ। तपाईँको यहाँ चतारादेखिको चाहिँ त्यहाँको जनताहरूले पनि अब खुसी व्यक्त गरिरहेको छ कि हलिससँग जोडिँदाखेरि चाहिँ तपाईँको त यो बेलाकाबाट चाहिँ गाईघाट हुँदा आउने कुरा हो, त्यसले गाईघाटका जनताले पनि खुसी गर्ने कुराहरू हामीले त्यहाँ लिम्चुमुङका जनताले चाहिँ गरिरहेको छ।
हजुर। अहो। हजुर।
यसै वर्ष चाहिँ तपाईँ कोशीमा पुल अब टेन्डरमा जाँदैछ। त्यसैले गर्दाखेरि यस्तो हेर्दा समृद्धि भनेको चाहिँ कसैबाट, कुनै भूगोलबाट, कुनै व्यक्तिबाट सुरु भए पनि त्यो समग्र जनताको लागि, एउटा जिल्लाको लागि, अन्तर जिल्लाको लागि, समग्र मानव जीवनको लागि चाहिँ तपाईँको त्यो अन्तर्निहित हुँदो रहेछ।
हजुर।
त्यसैले गर्दाखेरि अब अर्को कुरा बजारीकरणको कुरा छ, जहाँसम्म लाग्छ यो बजारीकरणको लागि पनि हामी अब यसपालिबाट चाहिँ कोल्ड स्टोरहरू निर्माण, अब आउने वर्षबाट चाहिँ विद्युत पुगिसकेपछि हामी कोल्ड स्टोरहरू निर्माण गर्ने हामी लागिरहेका छौँ। यसै गरी तपाईँको चाहिँ सहकारीहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ लगानी गर्नुहोस्, त्यहाँ भएका सहकारीहरूलाई तपाईँ सहकारी कन्सेप्ट अनुसार अगाडि बढ्नुहोस्।
हजुर।
गाउँपालिकाले के सहयोग गर्नुपर्छ, गाउँपालिकाले तपाईँहरूलाई चाहिँ अभिभावक भूमिका निभाउँछ, गर्नुपर्दा हामी तयार छौँ भनेर भनिरहेका छौँ। र किसानहरूलाई पनि तपाईँहरू गाउँपालिका अध्यक्ष कृषि कार्यक्रममा चाहिँ होमिनुहोस्, तपाईँ उत्पादन गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ।
हजुर।
अर्कोतिर हामीले के भनिरहेका छौँ भन्दा चाहिँ गाईघाट या काठमाडौँमा बसेका पालिकाबाट सम्भावना अवसरहरू खोजी बाहिर आएका आदरणीय व्यक्तित्वलाई के भन्छ, अब तपाईँहरूले आफ्नो माटोलाई, आफ्नो ठाउँलाई योगदान गर्ने बेला आयो। तपाईँहरू केही बुझ्नेहरू, केही आर्थिक रूपले, सामाजिक रूपले, बौद्धिक रूपले सम्पन्न व्यक्तिहरू केही बाहिर आउनु भएको छ।
हजुर।
तपाईँ अब कस्तो भन्दा जन्मदैमा अर्थात् त्यो लिम्चुङवासी भइन्न, अब उत्पादनसँग जोडिनु पर्यो। तपाईँले तपाईँको जे जे विज्ञता छ, जे जे क्षमता छ, आफ्नो ठाउँलाई कन्ट्रिब्युसन योगदान गर्ने बेला आयो। किनभने तपाईँ पो आफ्नो ठाउँबाट सम्भावना अवसर खोजीमा बाहिर आउनु भएको छ, तपाईँको जिन्दगी सम्मानित छ, तर तपाईँकै बाबुबाजेको सालनाल गरेको ठाउँ, तपाईँको आफ्नै जन्मभूमि त्यो एउटा स्वर्ग हो।
अहो।
तपाईँ सोध्नुहुन्छ भनेदेखिमा सोध्नु भने केही पनि होइन।
अहो।
त्यसले गर्दाखेरि आफ्नो ठाउँमा रहेका आफ्नै तपाईँको भाइ भतिजाहरू, दाजुभाइ दिदीबहिनीहरू, ज्वाइँ चेलाहरू, आफ्नै ठाउँलाई का गरिब मान्छेहरू, जो थाथोल्ला औधी माया गरेर बसेका मान्छेहरू, जो गरिब भएर विकल्प नभएका मान्छेहरू छ, उनीहरूको जीवनमा अब तपाईँहरूले चाहिँ फेरि पनि लगानी गर्ने केही न केही सोध्नुपर्ने तपाईँको अब दायित्वभित्र आएको छ। त्यसै गर्दा लिम्चुङमा उत्पादन भएको साग अहिले तपाईँको लिम्चुङबाट गाईघाटमा पनि अहिले लिम्चुङको साग भन्ने बित्तिकै तपाईँ, किनकि कमर कमरको हलहलको साग हुन्छ, एकदम अर्ग्यानिक।
अहो।
लिम्चुमुङ भनेको चाहिँ एकदमै अर्ग्यानिक छ, अहिले बिग्रेको छैन, कम्पोस्ट मलहरू युज हुन्छ।
हजुर। अहो।
लिम्चुमुङको साग भनेर अहिले गाईघाटमा चर्चित भइरहेको छ होइन।
हजुर।
धनकुटाको काउली भन्दा अब लिम्चुङमा काउलीहरू उत्पादन हुन सुरु गरिरहेछ।
ओहो।
लिम्चुमुङको तपाईँको कागती भनेर चाहिँ यहाँ फेमस भइरहेको छ गाईघाटमा होइन।
हजुर। जस्तो यहाँलाई म जोड्न चाहन्छु, जस्तो यहाँले पछिल्लो समय यो गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम भनेर पनि यहाँले सार्वजनिक गर्नुभएको छ, चालु आर्थिक वर्षमै पनि कार्यक्रम विनियोजन भएको छ। यो कस्तो कार्यक्रम हो, यो कसरी अघि बढिरहेको छ यो कार्यक्रम?
अब हिजो हामीले कस्तो भन्दा जनतालाई चाहिँ व्यवस्था बदल्नुमा लगायौँ, हामीले सत्ता परिवर्तनमा चाहिँ लगायौँ, हामीले व्यवस्था उस्तै रह्यो।
हजुर हजुर, व्यवस्था परिवर्तन भयो, अवस्था उस्तै रह्यो। हजुर।
अर्को कुरा चाहिँ हामीले पार्टीभित्रको गुट दह्रो बनाउनुमा चाहिँ आफू हिरो हुनको लागि चाहिँ युवाहरूको चाहिँ दुरुपयोग भयो। अबको स्थिति भनेको चाहिँ पार्टी ठुलो बनाउने नाममा, भाषण गर्दाखेरिमा चाहिँ ताली धेरै बजोस् भन्ने नाममा र आफू अगाडि हिँड्दा पछाडि कार्यकर्ताको मार्च पास धेरै होस् भन्ने नाममा मान्छेलाई राजनीतिमा ल्याएर कसैको भविष्य खरानी बनाउने अब अधिकार कसैलाई छैन। त्यसैले गर्दा अबको हाम्रो यो व्यवस्था जोगाउनलाई पनि अहिले त तपाईँको हामी लड्यौँ, हिजोको स्थितिमा लड्नै पर्ने थियो, तर अब पनि हिजोकै तरिकाबाट सोच्दैन, किनकि हाम्रो सोचको राष्ट्रको चाहिँ ढाँचा बदलिसक्यो।
ओहो। हजुर।
त्यसले गर्दा हामीले खेल पनि बदल्नुपर्छ र खेल बदल्दा मात्रै चाहिँ सोच अनुसारको तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थात् समृद्ध नेपाल सुखी नेपाली अर्थात् समाजवाद निर्माण जान गर्नुपर्छ, त्यो हामीले नतिजा हासिल गर्न सक्दछौँ। त्यसैले गर्दा अब कार्यकर्ताहरूलाई तपाईँको उत्पादनमा जोड्नु आवश्यक छ, अब आम जनताहरूलाई युवाहरूलाई उत्पादनतिर हामीले फर्काउनु आवश्यक छ, यो व्यवस्था जोगाउनुको लागि पनि, किन यो जनताको व्यवस्था हो, जनताले लडेर ल्याएको हो र जनताको रगत पसिनाबाट पैदा भएको अहिलेको यो व्यवस्था हो, जुन व्यवस्थामा जनताको छोरा नै सर्वोपरि हुन्छ र जनता नै सबभन्दा सार्वभौम हुने व्यवस्था छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो अबको स्थिति भनेको चाहिँ अगाडि बढाउने हो र त्यो हामीले लिम्चुमुङको समाजवाद निर्माण गर्ने भनेको त्यहीँकै पार्टीहरू हो, त्यहीँकै बुद्धिजीवीहरू हो, त्यहाँकै शिक्षकहरू हो, त्यहाँकै तपाईँको सरकार हो, त्यहीँकै जनता हो। त्यसैले गर्दा अरूले भनेको सहयोग गर्न सक्छन्, थोरै थोरै बिगार्न पनि सक्ला, तर मेन बिगार्ने र बनाउने भनेको त्यहीँकै जनताहरू हुन्।
ओहो।
त्यसैले गर्दा लिम्चुङमा समाजवाद ल्याउनको लागि हामीले उत्पादनमा जोड दिनुपर्दछ। हामीसँग भ्यू टावर बन्ला, पुल बन्ला, बाटो बन्ला, एलोम पार्कलाई अझै व्यवस्थित गरौँला कि नेपालको सबैभन्दा पुरानो एलोम पार्क हामीसँग छ, हाम्रो बाह्र पोखरी पनि बनाउला, पर्यटनको पूर्वाधारहरू सबै बन्ला, तर पनि हामीले जनताको जीवनस्तरमाथि उकास्न सकिएन भनेदेखिमा चाहिँ त्यसको कुनै सार्थकता हुँदैन। त्यही भएर हामीले भनौँ हामीसँग दुईटा सम्भावना छ, एउटा पर्यटन, अर्को कृषि। पर्यटनको पूर्वाधारको बारे हामीले चित्र जुन प्रस्तुत गरिसक्यौँ, पर्यटकहरू जाँदाखेरिमा चाहिँ त्यहाँ खाने बस्ने कुराहरू, उत्पादनको कुराहरू, बेच्ने कुरा, भोलि गएर हलेसी सडक मात्रै सडक पक्की रोड भएर के हुन्छ, त्यहाँको जनताले उत्पादन गर्न सक्छ, गाडी गुडिरहेको हुन्छ, तर साइडमा जनताहरू चाहिँ गरिब भइरह्यो भने अर्थ हुन्छ।
हजुर। ओहो।
त्यसले त्यो सडक जाँदाखेरि त्यो सडकमा बेच्ने चिज हामीले निर्माण गर्ने भनेको चाहिँ गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमले चाहिँ तिनवटा कुरा अगाडि बढाएको छ।
हजुर।
एक शब्दमा भन्यो भने चाहिँ यो जनता धनी हुने कला हो भनेर भनेका छौँ।
कला हो।
अर्थात् जनताको स्रोत साधन भएको उचित प्रयोग गरेर जनता आत्मनिर्भर हुँदै जनता धनी हुने कला भनेका छौँ। त्यसले गर्दा तिनवटा कुरा भनेका छौँ। सरकारले सडक ल्याइदिएको छ, विद्युत ल्याइदिएछ, खानेपानी अब लगभग जेनतेन पुगेको स्थिति छ, अभाव भएको ठाउँमा लिफ्ट पनि अब हामीले अगाडि बढ्दैछौँ।
हजुर।
अब तपाईँ धनी हुने गरिब हुने तपाईँ नै हो, तपाईँकै यही ज्ञानेन्द्रिय प्रयोग गरेर तपाईँ आफ्नो ज्ञानेन्द्रिय प्रयोग गर्नुहुन्न अनि फल्ना यस्ता झिस्का यस्ता भनेर आफूलाई नसोचिकन गरिब हुनुहुन्छ भने त्यसको दोष तपाईँ आफै हो।
हो।
त्यसले गर्दाखेरि बुद्धत्व भनेको एक ज्ञानेन्द्रिय हो, हाम्रो पाँचवटा ज्ञानेन्द्रिय के श्रम गर्नु पर्यो।
त्यसको लागि श्रम गर्नु पर्यो अब। हजुर।
त्यसले गर्दा तपाईँले श्रम गर्नु पर्यो, ज्ञानको प्रयोग गर्नु पर्यो, अब त कसरी आय आर्जन हुन्छ, के गर्दा धनी भइन्छ भन्ने कुरो सपना देख्नु पर्यो। अब गणतन्त्र भन्ने सकियो, अब जाने अबको भिजन भनेको त लिम्चुमुङ छ, जनता कसरी धनी हुने म भन्ने तपाईँले आफ्नो सपना देख्नु पर्यो। त्यो सपना कार्यान्वयन गर्नलाई तपाईँको अभियानलाई सरकारको हिसाबबाट त्यहाँको सरकारले भूमिका खेल्छ एउटा कुरा।
हजुर।
त्यसले गर्दा हामीले भन्यौँ तपाईँ धनी गरिब हुने तपाईँ नै हो है, तपाईँकै हो, तपाईँले नै तपाईँ धनी हुने, अरू कोही तपाईँकै वरिपरि स्रोत साधन छ तपाईँ धनी हुने भन्ने एउटा कुरा गऱ्यौँ। किनभने अहिले त्यहाँ वर्ल्ड ब्याङ्क, एडिबी जस्तो गएर अरबौँ लगानी गर्ने स्थिति पनि छैन, हामी करोडौँ लगानी गर्ने स्थिति पनि छैन।
छैन। हजुर। जस्तो विगतमा प्रधानमन्त्री कृषि कार्यक्रम जस्ता कार्यक्रमहरू पनि सार्वजनिक भए, जुन कार्यक्रमबाट चाहिँ वास्तविक किसानसम्म अनुदानहरू नपुग्ने, वास्तविक किसानहरू चाहिँ तपाईँको चाहिँ त्यो जुन कार्यक्रम थियो त्यो कार्यक्रमबाट लाभान्वित नहुने अवस्था रहेका थिए। जस्तो यो अध्यक्ष कृषि कार्यक्रमबाट त्यहाँका स्थानीय जनता, स्थानीय कृषक चाहिँ कसरी त्यहाँको चाहिँ तपाईँ लाभान्वित हुन्छन् त, के छ योजना, के छ, कसरी यो कार्यक्रम चाहिँ कार्यान्वयन हुन्छ?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो वास्तवमा यो जनताको कार्यक्रम हो।
हजुर।
त्यहाँको लिम्चुमुङको जनताको आवश्यकता, मनोविज्ञान सबै कुरालाई संश्लेषण गरेर चाहिँ ल्याइएको कार्यक्रम भनेको गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम हो। स्वाभाविक रूपमा गाउँपालिका अध्यक्ष के अरे प्रधानमन्त्री कृषि कार्यक्रम पनि थियो, तर गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम पनि एउटै एउटै हो भन्ने खालको प्रश्न पनि आउला।
हजुर।
तर झट्ट सुन्दाखेरि त्यस्तो लागे पनि भित्री गुदी कुरा चाहिँ फरक छ। चाहिँ प्रधानमन्त्री कृषि कार्यक्रममा के भन्दा चाहिँ केही सशर्त बजेटहरू पठाइयो तपाईँको, तर त्यो सशर्त बजेटले त्यहाँको जनताको समस्या समाधान गरेको छैन।
हजुर। भएन।
माथिबाट पठाएको बजेट सशर्त कारण गर्दा त्यो जनता धनी हुँदैन, त्यो जनताको समस्या फरक फरक खालको छ। माथिबाट आएको केही बजेटहरू चाहिँ तपाईँको फरक प्रकृतिको छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो जनताको समस्याको वास्तविक सम्बोधन गर्नको लागि हामीले गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम अगाडि सारेको हो। अब तपाईँले अघि जुन निशाना लगाइराख्नु भएको थियो, यो प्रधानमन्त्री कृषि कार्यक्रमबाट जुन चलिआएको चाहिँ जुन भित्र चाहिँ अनुदानको कुरा होइन, डुप्लिकेसनको कुरामा वास्तवमा कस्तो भएको छ भन्दा चाहिँ जति पनि अहिले म के दाबीको साथ भन्छु भन्दा चाहिँ जति पनि तपाईँको चाहिँ फर्महरू चाहिँ खुलेका छन् आधुनिक कृषि बनाउने नाममा, उ गर्ने नाममा, यो जनतालाई मोटिभेट गर्ने खालको छैन।
हजुर।
यो सेटिङमा तपाईँको रातारात फर्महरू बनाएर अनुदानको त्यो चाहिँ कन्सेप्ट बुझेका मान्छेहरू, त्यो निवेदन कहिले खुल्छ त्यो चाहिँ तपाईँको चाहिँ के अरे निवेदन कसरी निवेदन हाल्ने र कसलाई समाउने र कसरी पार्ने भनेर तपाईँको चाहिँ पार्ने चलाख मान्छेहरूले तपाईँको अनुदान लिइरहेका छन्। तर वर्षौँदेखि खेती किसान गरिरहेका किसानहरूले ऊ चाहिँ पाउँदैन। तर हिजो निक्लेको त्यो डुप्लिकेट चाहिँ हिजो निक्लेको रातारात तपाईँको चाहिँ तपाईँको त्यो के भन्छ चाहिँ किसानहरूले त अझ भन्छ झोलेहरू भन्छ चाहिँ तपाईँको होइन, चैत्यहरू भन्छ चाहिँ।
हजुर हजुर हजुर।
तर जे भए पनि त्यो रातारात तपाईँको त्यो मात्रै अनुदान लिनेको लागि उद्देश्यबाट खुलिएका चलाख मान्छेहरूले, चतुर मान्छेहरूले, एउटा मिसनमा काम गर्ने मान्छेहरूले अनुदान पाउँदाखेरि वास्तविक किसानहरू निराश भएका छन्।
हजुर।
अरूको बाख्राखोर देखाएर त पैसा लिने मान्छेहरू पनि नदेखिएको होइन चाहिँ हिजोको दिनमा। तपाईँको चाहिँ अरूको बाख्रै देखाएर पनि गरेका छन्। तपाईँको चाहिँ कागजमै तपाईँको बाख्रा खोर बनाएर, तपाईँको चाहिँ कुखुरा फार्म बनाएर, तपाईँको चाहिँ कृषिको तपाईँको फार्म देखाएर पनि अनुदान लिनेहरूको बिगबिगी थिएन।
हजुर।
किन हामीले यस्ता व्यथितिहरू विकृतिहरू थुप्रै हामीले चाहिँ अहिले महसुस गरिरहेका छौँ चाहिँ देश विदेशमा होइन, नेपालमा पनि त्यो अछुत छैन।
हजुर।
तर हामीले गाउँपालिकाले चाहिँ के चाहिँ अब त्यो कुराबाट संश्लेषण गरेर अब गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमले त्यसको पुनरावृत्ति गर्दैन। किन गाउँपालिकाको कृषि समितिको अध्यक्ष पनि मै छु र गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमको मेन अब तपाईँको चाहिँ लिड गरेर म आफैले चाहिँ विचार प्रवाह गरेर अगाडि बढिरहेको छु। त्यसैले गर्दाखेरिमा यसको त्यो व्यथिति, त्यो चलाख मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि र वास्तविक किसान जसले तपाईँको पशु पालेको छ, जसले तपाईँको चाहिँ किसान गरेको छ, उनीहरूलाई चाहिँ पुरस्कार गर्नको लागि चाहिँ यो गरिएको छ। अब अघिको कुरा म जोड्न चाहन्छु, गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमले अघिको कुरा चाहिँ आयो, तपाईँ धनी गरिब हुने तपाईँ नै हो भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ के भन्दा चाहिँ निर्वाहमुखी कृषि प्रणालीमा चाहिँ किसानहरू रिमोलिरहेको छ। गाई पनि पालेछ, बाख्रा पनि पालेछ, भैँसी पनि पालेछ, सुँगुर पनि पालेछ, परेवा पनि पालेछ, सबैतिर पालेछ। त्यस्तै यतातिर तपाईँको चाहिँ 4 बोट चाहिँ सुन्तला, 4 बोट अनार, 4 बोट कागती, 4 बोट तपाईँको चाहिँ के अरे नास्पति, 4 बोट तपाईँको चाहिँ आल्चा, 4 बोट आरु। अब यतातिर बालीमा पनि तपाईँको चाहिँ विभिन्न खालको त्यहीँ फापर, त्यहीँ गैया होइन, त्यही खालको चाहिँ तपाईँको चाहिँ भएको छ।
हजुर हजुर, खुद्री तरिकाले
यसले चाहिँ के गर्यो भन्दा चाहिँ हामी बिहानदेखि बेलुकीसम्म सिंहले जाने शिकार गरे जस्तो जाने कामलाई हामी गरेकै छौँ।
काम गर्ने।
तर यसले हामीलाई शारीरिक रूपमा पनि कमजोर बनाइरहेको छ, आय आर्जन पनि घटेर केही नहुने, खानै नपुग्ने, वर्षभरि खान नपुग्ने परिस्थिति बनिरहेको छ। र अर्कोतिर चाहिँ समय विभाजन भइरहेको छ र श्रम पनि विभाजन भइरहेको छ। त्यसले गर्दा हामीले कस्तो भन्दा चाहिँ व्यावसायिक कृषि प्रणालीको ढाँचा बदलेर व्यावसायिक कृषि, निर्वाहमुखी कृषि प्रणालीको ढाँचा बदलेर व्यावसायिक कृषिको नयाँ ढाँचा निर्माण गरेर जनतालाई चाहिँ उत्पादनमा होमाउने, अब के गर्ने त भन्ने फेरि यसमा पनि छ। त्यसमा पनि कस्तो भन्दा पशुतिर एक घर एक उत्पादन, कि बाख्रा बाख्रा पाल्नु पर्यो, कि कुखुरा कुखुरा पाल्नु पर्यो, कि सुँगुर सुँगुर पाल्नु पर्यो, कि भैँसी भैँसी पाल्नु पर्यो, कि चाहिँ गाई गाई पाल्नु पर्यो। यो किन पाल्यो भन्दा चाहिँ यसको असर चाहिँ शिक्षामा पनि पर्यो। जस्तै बाख्रा बाख्रा पाल्यो भने गाईलाई घाँस हाल्ने, भैँसीलाई घाँस हाल्ने, गाईलाई गोठला गर्ने समय बच्यो, त्यो बालबालिकालाई पढ्नुको लागि समय निक्ल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब के अरे कुखुरा कुखुरा पाल्यो भने अरूतिरको समय सबै केन्द्रित भयो, त्यहाँ के समय पनि केन्द्रित भयो, श्रम पनि केन्द्रित। जसरी मौरीले घारमा काम गरेर त मह बन्छ नि, त्यसरी नै जनता पनि धनी हुने यो अभियानहरू चाहिँ बन्दछ। त्यो कारणले गर्दाखेरिमा हामीले पशु जस्तै फलफुलतिर पनि घटिया पनि 15 घर हुनुपर्छ भन्यौँ हामीले। अब एक घरले 4 बोट, एक घरले यसो रोपेर हुँदैन, 15 घर मिल्यो भनेमा के हुने भन्दा फलफुलतिर पनि भयो, अब खेती किसानतिर पनि चाहिँ गर्यो।
हजुर।
र यसरी चाहिँ किसानहरूले चाहिँ तपाईँको चाहिँ जनताहरूले चाहिँ तपाईँको अध्यक्ष कृषि कार्यक्रम ल्याएको जुन कन्सेप्ट छ, यो कन्सेप्ट अनुसारको कुनै स्किममा काम गर्यो भनेदेखिमा जनता ढिलो चाँडो चाहिँ धनी हुन सुरु गर्छ। जस्तै तपाईँको एकमा पोथी पाल्दा पो मान्छेहरू चाहिँ गरिब हुन्छ, तर उसले 50मा पोथी पाल्यो भने वर्षमा उसले 200-250वटा भाले बेच्यो भने ऊ त्यहीँबाट आत्मनिर्भर हुन सक्छ। 200-250 भाले बेच्न सुरु गर्दाखेरि उसले पैसाको महत्त्व बुझिसकेको हुन्छ, व्यवसायको महत्त्व बुझ, ऊ हेर्दा हेर्दै उद्यमी बन्नु सुरु गरेको हुन्छ। ऊ कुखुरा मात्रै होइन, उसको चारैतिर ढोकाहरू खुल्न थालिरहेको हुन्छ। बाख्रा एकमा पाल्दाखेरि तपाईँ गरिब हुन्छ, तर 50देखि 100मा 200मा पाल्यो भने ऊ त्यहीँबाट आत्मनिर्भर हुन सक्दछ। तर कस्तो काम चाहिँ गर्नु पर्यो चाहिँ, जस्तै एउटा बाँस रोपिन्छ तर त्यसले कति धेरै गाँजा हान्छ, एउटा केरा रोपिन्छ तर त्यसले कति धेरै गाँजा हानेर तपाईँ केरा रोपाउँछ।
हजुर।
त्यसले गर्दाखेरि एउटा समयको व्यवस्थापन ढाँचै बदलेर अर्को स्रोत साधन हाम्रो जे छ त्यसैबाट चाहिँ तपाईँको चाहिँ हामी धनी हुने सिक्नु पर्यो। अब राज्यले गर्दैला अनुदान दिएपछि मात्रै काम सुरु गर्छु, ओ राख राज्य मुक्त नै, अगाडि बढ्नु पर्यो, कुद्नु पर्यो क्या। तपाईँको मेडल चाहिँ हातमा दिएर मात्रै म रनिङ गर्छु भन्ने हिसाबले होइन कि कुद्नु पर्यो, सरकारले मेडल सबैलाई लगाइदिन्छ चाहिँ।
हजुर, जस्तो यी कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि अवस्थामा चुनौती पनि त निकै होला नि त अध्यक्षज्यू। जस्तै यहाँको गाउँपालिका भौगोलिक एउटा विकटता भएको गाउँपालिका पनि हो। अब यी उत्पादन भएका कृषि उपजहरूले बजार नपाउने समस्या होलान्। यी जस्तै प्राविधिक रूपमा पनि तपाईँलाई कतिपय अवस्थामा कृषिका उपजहरूलाई चाहिँ तपाईँलाई चाहिँ सही तरिकाले उत्पादन गर्न नसकिने समस्याहरू पनि उत्पन्न होलान्। यी समस्याहरूको समाधान चाहिँ कसरी हुन्छ त? अब चुनौतीहरूको सामना चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। आम मान्छेले यो कुरा उठाइरहेको छ। हामी वास्तवमा समस्याको मात्रै चाहिँ तपाईँको पहिचान गर्छौँ, तर समाधान के हो भन्ने हिसाबले कसैले पनि खोज्दैनौँ। अहिले हामीले गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम गर्ने भने चाहिँ बाँदर आतङ्कको कुराहरू गर्छन् मान्छेहरूले, पानी अभावको कुराहरू गर्छन्, तर त्यसको पनि व्यवस्थापन केही न केही होला नि भन्ने हिसाबले चाहिँ हामीले कसैले पनि दिमाग लगाउँदैनौँ।
होलान्
वास्तवमा तपाईँको कस्तो भन्दा मान्छेहरूले चाहिँ समस्या छ भने समाधान पनि छ भन्ने हिसाबले चाहिँ सबैले राम्रो कुरालाई दिमाग लडाउने हो भने त अवश्य पनि समाधान निक्लिन्छ।
हजुर।
तर हाम्रो समाज भनेको हाम्रो कस्तो भन्दा चाहिँ अरूको मृत्युमा जीवन देख्ने जुन परिपाटी छ यो बेठिक छ छैन। त्यसले गर्दा हाम्रो यो सोचको हामीले फर्मेटै चेन्ज गर्न आवश्यक छ, यसको सोचको ढाँचा बदल्न आवश्यक छ।
हजुर।
अरूको खुसीमा तपाईँको अरूले ल्याएको योजनामा हैँसेमा हाँस्दै गर्नको लागि चाहिँ तपाईँको चाहिँ के अरे लाग्नु पर्दछ, हामीले नयाँ सोचको विकास गर्नुपर्दछ। तर हामी के गर्छौँ भन्दा चाहिँ अरूको मृत्युमा चाहिँ रमाउने खालको परिपाटी छ, तर यसलाई बदल्नुपर्छ। त्यहाँ समस्या भनेको के भन्दा चाहिँ बाँदरको कुरा होला, सिँचाइको कुरा होला, होइन?
हो।
त्यसै गरेर तपाईँको अब परम्परागत किसिमको चाहिँ अब चाहिँ मानसिकताको कुरा होला। त्यो गाईबस्तु पाल्ने भने त्यो गाईबस्तु पाल्ने हो त्यो पहिला मानसिकता हो नि त, त्यसले दिमागमा चेन्ज गरिदिने बित्तिकै त्यो आफै चेन्ज हुनेवाला छ।
हो।
त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ प्रत्येक घरमा हामीले लिडर जन्माउनु हामीलाई च्यालेन्ज छ, किन प्रत्येक घरको चाहिँ ढाँचा हामी बदल्न खोजिरहेको छौँ नि त, प्रत्येक व्यक्तिको मानसिकताको ढाँचा हामीले बदल्न खोजिरहेका छौँ। त्यसले गर्दा हाम्रा च्यालेन्जिङ भनेको यिनीहरू हुन्। त्यसले गर्दाखेरि हामीले के छ भन्दा बाँदर आतङ्क होला नि त, तर पुरै बारीमा गर्न चाहे पनि 3-4 गराबाट सुरु गरौँ नि त, जहाँ बाँदर नियन्त्रण गर्न सकिन्छ। बाहना मात्रै किन, बाहना निकालिदिउँ न, बाँदर कारणले गर्दा म कृषि गर्दिनँ भन्ने सोचलाई निकालिदिउँ।
हो।
ठिक छ, हामीले के अरे 80-90 रोपनीमा गर्न सक्दैन होला, तर 4-5 गरामा त थोपा सिँचाइले सुरु गर्न सक्छौँ होला नि त।
सकिन्छ। हजुर।
हामी के सक्छौँ त्योबाट सुरु गरौँ कि हामी त्यो कारणले गर्दा सक्दैनौँ भन्दा पनि हामीले के गर्न सक्छौँ, सकिन्छ हो।
हो, जति सकिन्छ त्यति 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 गर्ने।
घाँटीहरू हाड्नेले हाम्रो स्थिति के हो त, हाम्रो स्रोत साधनको हिसाबले, आवश्यकताको हिसाबले, सरकारले ल्याएको नीतिको हिसाबले होइन, के गर्न सकिन्छ त्यो एउटा। र अर्को कुरा चाहिँ हामीले प्रत्येक, म के भन्छु भन्दा जसको घरमा जो हुनुहुन्छ प्रत्येक लिडर बन्नुहोस्, किन नेताको पनि नेता हुन्छ चाहिँ होइन, हामी पनि कसैको नेता छौँ, हाम्रो पनि कोही नेता छ।
हजुर।
त्यसले गर्दाखेरि प्रत्येक घरमा एउटा लिडर हामी जन्माउन खोजिरहेछौँ। र जति पनि हाम्रो यो लिम्चुङवासीहरूले लगायत अरूले पनि यो एफएम सुनिराख्नु भएको छ, लोकप्रिय एफएम, उपहार एफएम, हरेक घरमा तपाईँ लिडर बन्ने कोसिस गर्नुहोस्। हरेक घरमा लिडर निक्ल्नु हामीले जन्माउन सक्यौँ भने त्यहीँबाट सुरुवात हुन्छ अध्यक्ष कृषि कार्यक्रमको कार्यान्वयन।
हजुर। हजुर।
त्यसले गर्दाखेरिमा विशेष गरेर चाहिँ चुनौतीहरू भनेको चाहिँ हामीलाई चाहिँ प्रत्येक घरमा लिडर निर्माण गर्न सक्छ सक्दैन भन्ने कुरा एउटा कुरा। अर्को कुरा भनेको चाहिँ हामीले जनतालाई इन्सपायर गर्न सक्छौँ भन्ने कुरा। अर्को कुरा चाहिँ हामीसँग जे छ त्यसबाट बाँदरको बहाना गरेर नगर्ने मान्छे हुन्छ नि त, पानीको बहाना गरेर नगर्ने पनि हुन्छ नि त। तर त्यो होइन, हामी जे जे जति गर्न सक्छौँ, जे छ हाम्रो स्रोत साधन त्यो गर्नुपर्छ भन्ने कुरा त्यो छ।
हजुर।
र अर्को कुरा चाहिँ जस्तै त्यहाँबाट छोडेर आउनु भएको छ उहाँहरू, यहाँ घर बेच्नु भएको छैन, जग्गा बेच्नु भएको छैन, अहिले अनुत्पादक भइरहेको छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ गएर चाहिँ अब फलफुलहरू रोपिदियो भनेदेखिमा चाहिँ तपाईँ काठहरू चाहिँ जङ्गलहरू लगाइदियो भनेदेखिमा चाहिँ भोलि 8-10 वर्ष पछाडि त्यो चाहिँ अर्कै हुनेवाला छ। त्यसले गर्दा यसरी हामीले जोड्न सक्छ सक्दैनौँ भन्ने कुरा च्यालेन्ज हो। तर यो छलफलसम्म आउँदाखेरिमा चाहिँ अहिले म काठमाडौँमा गएर पनि टेलिभिजनहरूमा, अनलाइनहरूमा होइन तपाईँको इन्ट्रेक्सन गरेको छु।
हजुर।
काठमाडौँ भएको समन्वय समाजका अध्यक्ष हाम्रो तबिन्द्र राई, सचिव हाम्रो काजी राई लगायतको हाम्रो रबिनजी हुनुहुन्छ, एकदम बुद्धिजीवी साथी, उहाँहरू सबैको सहकार्य छलफल गर्दाखेरिमा र साथीहरूको जुन देश विदेशबाट रेस्पोन्स आएको छ, अध्यक्ष कृषि कार्यक्रम भनेको चाहिँ लिम्चुम गाउँपालिका मात्रै होइन, देशकै ग्रामीण भेगलाई बदल्ने एउटा चाहिँ कला हो, किसानको लागि, गरिबहरूको लागि कला हो भन्ने हिसाबले आएको छ। त्यो हिसाबले जनताको कार्यक्रम भएकोले गर्दा यो चाहिँ कार्यान्वयनमा जान्छ र च्यालेन्जिङ आउँछ, तर च्यालेन्जिङ हाम्रो लागि चाहिँ म चुनाव जितेदेखि आउँदाखेरि च्यालेन्जिङहरू थुप्रै थिए, तर त्यो हरेक च्यालेन्जिङलाई चाहिँ म चाहिँ के भन्दा चाहिँ तपाईँको अवसरको रूपमा, अवसर सामना गर्दै अवसरको रूपमा रूपान्तरण गर्दै आएको र जनताको पक्षमा त्यसलाई काम गर्दै आएले गर्दाखेरि हरेक च्यालेन्ज आउँदा चाहिँ मलाई चाहिँ मजा लाग्छ जाने।
हजुर, सामना गर्दै, हजुर, अवसरको रूपमा, हजुर
च्यालेन्ज आएन भने त्यहाँ सम्भावना छैन भन्ने कुरा बुझ्नु, जहाँ च्यालेन्ज छ, जहाँ विरोध छ भन्दैमा त्यो यस्तो त्यो चाहिँ कस्तो भन्दा चाहिँ अवसर हो।
हजुर
त्यो अवसर चाहिँ हामीले चाहिँ त्यो ठाउँको लागि, लिम्चुङको लागि, त्यहाँको जनताको लागि ढाल्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर। हामी यो कार्यक्रमको अन्ततर्फ पनि आइपुगेका छौँ र अन्तमा लिम्चुङको समृद्धि र विकासको लागि तपाईँको आगामी खाकाहरू के रहेका छन् छोटकरीमा, जस्तो पर्यटन र कृषि सँगसँगै आगामी खाका यहाँले कसरी बनाउँदै हुनुहुन्छ?
विशेष गरेर त्यहाँ दुईटा कुरा छ। अब यो पर्यटन र कृषि समृद्ध हुँदाखेरि चाहिँ एडुकेसन पनि तपाईँको, शिक्षा पनि तपाईँको चाहिँ राम्रो भएर जानेछ, लाइफस्टाइल चेन्ज हुँदै गए स्वास्थ्य पनि राम्रो हुनेवाला छ। र यसलाई नै यो तपाईँको पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य को सहितको पूर्वाधार र त्यहाँको जनतालाई चाहिँ 10 वर्षमा चाहिँ पूर्वाधार निर्माण गरिसकेर 20 वर्षमा धनी बनाउने कुरामा चाहिँ हाम्रो सारा ध्यान त्यहाँ फोकस हुन्छ। र त्यसको लागि चाहिँ लिम्चुमुङ गाउँवासीहरू जो सम्भावना अवसरमा देश विदेशमा हुनुहुन्छ, प्रवासमा र बाहिर भित्र र प्रवासमा हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ आफ्नो ठाउँमा योगदान गर्नको लागि चाहिँ म उहाँहरूलाई अपिल गर्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु। गाउँपालिका अध्यक्ष पनि कुनै देवता होइन, कुनै कमजोरी बेगरको मान्छे होइन, कमजोरी हुन सक्दछ, तर हाम्रो नियत गलत छैन। त्यसले गर्दाखेरि हामीले संवादबाट, सहकार्यबाट गाउँपालिका अध्यक्षले के गर्यो के भन्यो भन्दा पनि तपाईँले आफ्नो ठाउँबाट मैले ठाउँलाई के गर्ने भन्ने हिसाबबाट सोधिदिनु भयो भने समस्याको समाधान त्यहीँबाट हुन्छ र तपाईँको पनि इतिहास सबैको चाहिँ स्वर्णिम हिसाबले लेखिन्छ भन्ने मलाई त्यो लाग्छ।
हजुर। हस्, यहाँको सोच र सङ्कल्प पुरा होस्। गाउँपालिकाको समृद्धि र विकासको शुभकामना यहाँलाई। हस्
एकदमै लिम्चुमुङको जनताको सपना त्यहाँको सरकारले कार्यान्वयन जुन गर्ने चरणमा हामी अगाडि बढिरहेका छौँ, यी यावत कुराहरू चाहिँ विशेष गरेर कृषि र गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमको बारेमा र पर्यटनको बारेमा, त्यहाँको सम्भावनाको बारेमा यो लोकप्रिय एफएम उपहारको माध्यमबाट सम्पूर्ण आदरणीय श्रोताहरू बिचमा जुन विचार पस्कने अवसर दिनुभयो, तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्। आजको सन्दर्भमा हामीले लिम्चुमुङ गाउँपालिकाको प्रमुख मेजर कुमार राईसँग गाउँपालिकाको अवस्था र गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमको विषयमा रहेर छलफल गऱ्यौँ। आगामी श्रृङ्खला फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने बाचा गर्दै म प्रस्तोता विश्वराज तामाङ बिदा चाहन्छु। उपहार एफएम 95.4 मेगा सुन्दै गर्नुहोला। नमस्कार।